रविसँग अरूलाई तुलना गर्न चाहिँ मैले सक्दिनँ, किन रवि एउटा साहसी मान्छे हो, एउटा इमान्दार कठोर व्यक्तित्व हो, जस्तो व्यक्तित्वदेखि सारा संसार झस्कियो, जसले गर्दा सारा राजनीतिक दलहरू राखेर विभिन्न किसिमका तपाईँलाई घोचपेच गरेर राजनीतिक दललाई प्रतिशोध साधेर राजनीतिक मुद्दा बनाएर अनावश्यक रूपमा उसलाई बिचमा जेलमा राख्ने काम भयो।
हजुर
तर पनि जुन हजुरले कुरा गर्नुभयो, जब 25वटा फाइल उनले टकटकाउँदै अगाडि बढाए टेबुलमा, त्यसपछि निधराम भएर रविलाई जेलभित्र लाने काम र रातारात सरकार ढाल्ने काम भएको छ। तर यी हुडारहरूले र यी लुटेराहरूले आज मैले तपाईँको सिंहदरबार के अरे हाम्रो अदालतको फाइल हामीले जलायौँ भनेर ढुक्क नपर्दा हुन्छ, त्यो फाइल अहिले पनि रविसँग सुरक्षित छ, अहिले पनि फाइल सुरक्षित छ।
हजुर हजुर। ए भनेपछि रविसँग त्यो फाइल छ अझै पनि? चौकी जलाउन खोजे रविलाई भगाएर लिएर गयो भनेर भने तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो जसले यो शब्द भन्छ नि, रविलाई त्यो दिन रवि कुन कन्डिसनबाट त्यहाँ निस्किएर र उसलाई अदालतले कसरी निकाल्यो अथवा तपाईँको त्यहाँनिर तपाईँलाई एउटा जेलरले कुन पत्र दिएर उनलाई कसरी बाहिर निकाले भन्ने कुरा जान्दा जान्दै पनि रविलाई दोष दिने त्यो नाजायज सन्तान हो।
हजुर हजुर।
त्यो कुरा बुझ्नुभयो, नाजायज सन्तान हो त्यो कुरा बुझ्नु भएन।
नाजायज सन्तान कसले दियो यो?
त्यो भ्रष्टाचारी हो, त्यो तपाईँको यो देशद्रोही हो, यो राज्यलाई दोहन गर्दै गरेको मान्छे दोहन गर्न नपाएपछि बौलाएको थियो। कि त उसको बाउ काङ्ग्रेस हुनुपर्छ, कि त एमाले हुनुपर्छ, कि त तपाईँलाई सिधा कुरा जनतासँग हुँदाखेरि उसलाई नङ्ग्याएको हुनुपर्छ। त्यस्ता खालका व्यक्तिले मात्रै हो। रविलाई गाली गर्ने मान्छे कहिले पनि राष्ट्रको सपुत हुन सक्दैन, कहिले पनि राष्ट्रको तपाईँलाई राष्ट्रप्रेमी हुन सक्दैन, जनताप्रेमी र न्यायप्रेमी हुन सक्दैन। त्यो भनेको मान्छे करप्टेड हो। त्यो मान्छे करप्टेड भएको कारणले गर्दा आज रविको खिलाफमा छ र रविलाई गाली गरिरहेको छ।
सुमनाले लास्ट समयमा अहिले त जुन थालमा जुन घरबाट उसलाई चिनायो रवि लामिछानेले, गृहमन्त्री रवि लामिछानेले एउटा समानुपातिक पदबाट भए पनि एउटा ठाउँमा शिक्षा मन्त्री बनाएर यत्रो हाई हाई बनाए होइन। अहिले त्यही रवि लामिछानेको हुन्छ नि, त्यही रवि लामिछानेको चाहिँ विरोध गर्दै मिडियामा भन्दै हिँडिरहेका छन् सुमना श्रेष्ठ। तपाईँले कसरी हेर्नुभएको छ उहाँलाई?
यस्तो छ, मान्छेको त्यो वास्तविक एउटा भित्री चरित्र छ नि, त्यो चरित्र नजाँदो रहेछ।
हजुर
यी असाध्यै अवसरवादी लेडी हुन् होइन, अवसरवादी लेडी एउटा विदेशीसँग बिहे गरेर विदेशमा हराएर बसेकी मान्छेलाई एउटा तपाईँको समानुपातिक जस्तो कोटामा रवि लामिछानेको टाउकोमा आएको मत हो नि त त्यो।
हजुर हजुर।
रवि लामिछानेले आफ्नो टाउकोमा आएको मतले संसद बनाएको होइन।
टाउकोमा हो नि।
संसद बनाउँदाखेरि संसद बनेको भोलिपल्ट उसलाई पद चाहिने भयो, सहायक महामन्त्रीको रूपमा उनी आइन्। सहायक महामन्त्रीबाट उनलाई तपाईँको अरू पनि त्यस्ता त्यस्ता तपाईँको गङ्गार तपाईँको युवा अथवा लेडिजहरू हुनुहुन्थ्यो, तोसीमा कार्की लगायतका, त्यसै गरी हाम्रो सोभिता गौतम लगायतका लेडिजहरू, त्यस्तो योग्य लेडिजहरू हुँदाहुँदै सोभिता के भन्छ सुमना श्रेष्ठलाई तपाईँको शिक्षा मन्त्री जस्तो फुल मन्त्रीको क्याबिनेटमा पनि तपाईँको रवि लामिछाने लानुभयो होइन। उनलाई त्यति पनि भएन।
हजुर
जब रवि लामिछानेलाई यिनीहरूले पुनः फेरि जेलमा लगे, जेलमा लाने बित्तिकै अबको सभापति चाहिँ म हुनुपर्छ भन्ने खालको इन्ट्रेस्टले उनले रातारात तपाईँको सहायक महामन्त्री पदबाट बाहिर निस्किन्।
हजुर।
अहिले आएर जब उनले 21जना संसदलाई चाहिँ सबैजना राजीनामा दिनुहोस्, अब यो तपाईँको संसद विघटन हुँदैछ, अर्थ छैन, दिनुहोस् नभन्दा विघटन नै भयो नि त, इज्जत त रह्यो नि।
भयो। हजुर
कसैले विघटन गर्नुभन्दा पहिले राजीनामा दिँदाखेरि त्यसको वेट रहेको रहेन।
रह्यो नि।
कति दूरदर्शी रहेछन् उनी भन्नु त। उनले त्यो कुरा गरे। जब उनलाई मन परेको थिएन यो कुरा, विघटन गरेको मन परेको थिएन, किन तलब आइरहेको थियो, भत्ता आइरहेको थियो, खाना पाइराखिएको थियो। तर अब भत्ता कटौती भएपछि त अब यो सरकार यो तरलता हो, कति दिन चल्छ थाहा छैन। त्यसो हुँदाखेरि जेनजीका भाइ बहिनीहरूले केही कुरा सपोर्ट मागे, केही कुरा उनीहरूसँग लिए, साथ सपोर्ट लिए, जसले गर्दाखेरि उनलाई के लाग्यो, म जतिको म त हिरो हो होइन, जेनजी पुस्ताको लिडरै मै हो भन्ने कुरा भयो।
अँ
अब चाहिँ तपाईँको यो अन्तरिम सरकारको पनि एउटा फुल मन्त्री मैले प्राप्त गरिहाल्छु भनेर उसले रातारात उनले तब राजीनामा दिने काम गरेकी हुन्।
अब म शिक्षा मन्त्री पाउँछु भनेर गइन्।
तर चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो न यता न उता भइनी नि। किनभनेदेखि कुनै पनि हालतमा अहिलेको अन्तरिम सरकारमा यिनी कुनै पनि मन्त्री भइछन् भने म कान काटेर राख्छु।
रविले खोलेको फाइलहरू छ नि सर, त्यो अघि तपाईँले भन्नुभयो सर्वोच्च अदालत जाउँदाखेरि त्यो फाइलहरू सबै जलाइएको अवस्था छ भनिरहेको छ। यो किन जलाइयो? रविले खोलेको 25वटा फाइल भनिरहेको छ, गिरिबन्धु, त्यसपछि आएर भुटानी शरणार्थी काण्डहरू, त्यो फाइलहरू सबै छानी छानी जलाइएको छ भनिरहेको छ। यो किन जलाइयो? अब के होला यसको राज?
60,000 भन्दा बढी मुद्दाहरू, अलपत्र मुद्दाहरू तपाईँको अदालतमा विचाराधीन अवस्थामा थिए। ती मुद्दाहरूको कार्यान्वयन हुन बाँकी थियो। ती मुद्दाहरूको फाँटमा गएर छानी छानी ती मुद्दाका पेपरहरू जलाउँदै गर्दाखेरि यो कुनै पनि हालतमा जेनजी होइन।
हजुर
जेनजीको नाममा घुसपेट गरेर यिनै दलका आफ्ना जुन तपाईँको अब सत्ताच्युत भइसकेपछि हेर्नु होला तपाईँले, सिंहदरबार र अदालत भनेको साँझ 5 बजेतिर मात्रै जलेको छ, दिनभरि जलेको थिएन।
हजुर।
तर 5 बजेपछि जल्नुको मृतन के त भन्दाखेरि तिनै राजनीतिक दलका भरौटीहरूले आएर राजनीतिक दलकै निर्देशन अनुसार त्यहाँभित्रका तपाईँलाई फाइलहरू निकालेर त्यो प्रमाणहरू मेटाउनलाई कोसिस गरिएको हो।
छैन।
तर त्यो प्रमाण मेटिनेवाला छैन। नेपाली जनताले तपाईँको माटो मुनि गएर पनि छोड्नेवाला छैनन्। नेपाली जनताले माटो मुनि खोस्रिएर हड्डीलाई निकालेर भए पनि कारबाहीको दायरामा लिएर आउने नै छन् भन्ने कुरा म त्यहाँबाट तपाईँको खबरदारी गर्न चाहन्छु।
तर हजुर
र अहिलेका गृहमन्त्रीलाई मेरो सबैभन्दा पहिलो ठुलो च्यालेन्ज, म चुनौती दिन चाहन्छु गृहमन्त्रीज्यू, आज गृहमन्त्री भएको तपाईँलाई एक हप्ता बित्न लाग्दै गर्दाखेरि आज ती 74 जना निहत्था बालबालिकाहरूको र ती हाम्रा भाइ बहिनीहरूका तपाईँको एउटा प्राण पखेरू उडाउने ती हत्याराहरूको खोजी किन भएन?
हजुर
तत्कालीन तपाईँको राज्य
डराए रे अहिले ओली सरकारदेखि डराए, ओली सरकारदेखि अहिलेका गृहमन्त्री नै थुरथुर कामे भनिरहेछन्।
डराउनु हुँदैन। यद्यपि त्यो डराउनु तपाईँको भन्ने भाषामा डराउने, थुरथुरी काप्ने त्यो लुरे खुट्टा छ भने हटै हुन्छ। दम भएको मान्छे, छाती भएको मान्छे जान्छ त्यहाँ, जसले गर्दा तपाईँको यो अहिलेका जसले तपाईँलाई नेपाली जनता निहत्था जनताको ज्यान लिएको छ त्यसमा को को दोषी छन् त्यसको तुरुन्तभन्दा तुरुन्त एउटा छानबिन समिति आयोग गराएर तुरुन्तै तत्कालीन सरकारमा रहेका क्याबिनेटका व्यक्ति, प्रधानमन्त्री, त्यस बेलाका गृहमन्त्री, त्यस बेलाको तपाईँलाई सञ्चार मन्त्री र त्यस बेलाको तपाईँलाई सिडिओ र त्यस बेलाको तपाईँलाई आइजिपी लगायतका त्यो व्यक्तिहरू को को दोषी छन् र त्यो नेपाली जनतामाथि बर्बर गोली चलाउँदै गर्दाखेरि हात नकाम्ने त्यो नर पशु, त्यो राक्षस कुन चाहिँ पुलिस हो होइन, कुन जवानले चलाएको, तिनीहरूलाई पनि जनता दुधको दुध पानी पानी हुनु पर्यो, अड लिएर आउनु पर्यो।
सिडिओ
जबसम्म ती 74 जना नेपाली जनताको ज्यान लिने हत्यारालाई कारवाही हुँदैन तबसम्म ती आत्माले शान्ति पनि प्राप्त गर्दैन र जेन्जीको रगत उम्लेको रगत बस्नेवाला पनि छैन।
अनि भिडियो पठाएर
आज कोही पनि नेपाली जनता कोही भन्दा कोही कम छैन। आज दुई चारजना भरौटे जाँड खाएको भरमा, बियर खाएको भरमा, दुई चारजना मान्छे पेट्रोल बाइकमा हालिदिएको भरमा दुई चारजना पछाडि लागेर डुक्रिने काम जसले पनि बन्द गरे हुन्छ।
पेट्रोलको भरमा
किनभने आज सबैजनासँग साथी छ, सच्चा मन राख न, सच्चा मन, सच्चा हृदय राख, इमान्दारिता राख, सारा संसार तिम्रो साथमा हुन्छ। किन दुई चारजना भरोटे बोक्नुपर्छ? टाउकोमा ताकी ताकी गिदी पलात पिलित निस्किने गरी र एउटै मान्छेलाई त 7वटा 8वटासम्म गोली लागेको छ, छर्र लागेको छ। के गरेको यो आतङ्कको सरकारले? के गरेको त आतङ्कको सरकार? अझै पनि आत्मगलानी भन्ने कुरा छैन है, मर्नुपर्छ भने यिनीहरूलाई छैन होइन। त्यसो हुँदाखेरि कसैले पनि कसैलाई कमजोर नठानोस्। दुई चारजना भरौटे साथमा लिएर कुर्लिने र नेपाली जनतालाई लड्काउने यो धम्की दिने काम सबैले बन्द गर्नुपर्छ। त्यो लाज मर्ने कुरा हो, त्यो हुतियारा कुरा हो, त्यो निकम्मापन हो।
त घरमा गएर
त्यो तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे त्यो बेला सुहाउँछ? यद्यपि तपाईँलाई भट्टाभट 20-22 जना मान्छे गोली लागेर ढलेपछि तत्कालै सरकारले तत्कालै एउटा छानबिन समिति गठन गरेर राजीनामा दिएर यहाँ घुसपेट भयो भनेर भन्न सक्दैन थियो। भोलिपल्ट र बिहान 11 बजे 12-1 बजीसम्म पनि धम्कीपूर्ण ढङ्गबाट राज्य सत्तालाई कन्ट्रोल गर्ने गरी गरिरहेको थियो। अहिले त आइरहेको छ त तपाईँलाई के अरे सेनापतिसँग तपाईँलाई के अरे गोली चलाउन आदेश गरे अरे, अनि पुलिस प्रशासनले सपोर्ट गरेन अरे। यद्यपि उनीहरूले अहिलेको सरकारले तत्कालीन सरकारले भने जस्तो गरिदिएको भए र सेनाले मानिदिएको भए त 50,000 भन्दा बढी नेपाली जनताहरू मर्ने रहेछ नि त। यद्यपि सेनाले नमानिदिएको कारणले पो आज यतिसम्म बचेको रहेछ त। जेनजी युवा समूह भाइहरूले कुरा सहन नसकेर एउटा भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ र यो देशमा सुशासन कायम हुनुपर्छ, देशमै काम गर्ने वातावरण बनिनुपर्छ, अब पुस्ता पुरानो पुस्ता होइन नयाँ पुस्तालाई ह्यान्डओभर गर्नुपर्छ भनेर एउटा असाध्यै शानदार एउटा आवाज लिएर बाहिर उठाउँदै निस्किँदै गरेका बच्चाहरूमाथि, ती भाइ बहिनीहरूमाथि यो सरकारले बर्बरतापूर्वक हत्या गर्यो। 74 जनाभन्दा बढीको ज्यान लियो। त्यसको रगतको टाटा अझै पनि सुकेको छैन, त्यो मन अझै पनि भक्कानिरहेको छ, छातीहरू अहिले पनि चिरा परिरहेको छ, ती आमाहरूका आँसु अहिले पनि उभाएको छैन, उहाँहरू बरबराइरहनु भएको छ। तर हामीले यति अन्याय गऱ्यौँ, देशलाई यत्रो घाटा पुर्यायौँ, देशमाथि यत्रो क्षति हाम्रै कारणले गर्दा भयो, हाम्रै कारणले गर्दा ती भाइ बहिनीहरूले शहादत प्राप्त गर्यो, गर्नु पर्यो भन्ने कुरामा काहीँ कतै पनि हिंताबोध र खिन्नता भन्ने कुरा यी हुडारहरूमा अझै पनि देखिएको छैन। यी हुडारहरूले अझै पनि युवा पुस्तालाई लर्कार्दैछन्, अझै पनि हुडारहरूले टाउको उठाउने कोसिस गर्दैछन् र नेपाली जनतामाथि धावा बोल्ने काम गर्दैछन्।
हजुर
यी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले काहीँ कतै पनि उनले अलिकति पनि तपाईँ आत्मग्लानि फिल गरेका छैनन्।
हेर्नुहोस् त के भन्नुभयो थाहा छ त्यो सर?
अहिले पनि उनले बोल्ने भाषामा धम्कीपूर्ण रूपमा भाषाहरू प्रयोग भइरहेका छन्।
अहिले के भन्नुभयो उहाँले थाहा छ?
अहिले पनि तपाईँका केपी शर्मा ओलीका भरौटीहरूले धम्कीपूर्ण भाषणमा तपाईँलाई विभिन्न व्यक्तिलाई धम्क्याउने काम गरिरहेका छन्। यो काम बन्द गर, मैले पटक पटक भनेको छु, यसले राम्रो गर्दैन। हामी नेपाली एक हुनुपर्छ, देश रह्यो भने तपाईँ हामी नेपाली रहन्छौँ। जेनजी आन्दोलनले नयाँ पुस्तालाई मागेको यही पुरानो विधि होइन, पुरानो परम्परा होइन। यद्यपि 2072 सालको संविधानलाई आधार मान्ने हो भने र यसरी नै तपाईँको संसदलाई तपाईँको ब्रिफकेस बेचेर किनबेच गर्ने हो भने र तपाईँको गणितको खेल गर्ने हो भने किन चाहिएको थियो हामीलाई यो आन्दोलन? त्यसो हुँदाखेरि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि, प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि तुरुन्तै अन्तरिम सरकार, अन्तरिम कानुन बनाएर हुन्छ कि अन्तरिम संविधान बनाएर हुन्छ कि त्यही संविधानलाई तपाईँको संशोधन गरेर हुन्छ कि तुरुन्तै अब आउने चुनावमा तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको एउटा एजेन्डाको रूपमा यो सरकार अघि बढ्नुपर्छ। अनि मात्रै यी निहत्था जनताहरूमाथि गरिएको जुन कारवाहीको, जुन त्यो यो जनताहरूमाथि गरिएको बर्बरपूर्ण आतङ्कको त्यो आतङ्क एउटा तपाईँको झापट हुनसक्छ। देशमा अत्याचार भएकै हो, देशमा खपी नसक्नुको अत्याचार भएकै हो, त्यो अत्याचार देशलाई लुटेकै हो।
लुटेको।
त्यसको प्रतिकारात्मक अत्याचार भएपछि के हुन्छ, मैले भने यिनीहरूको फेज आउट भइसकेको छ, फेज आउट भइसकेको छ। त्यो कारणले गर्दा यिनीहरूले यो हरकत गर्दैछन्, मैले पटक पटक भनेको थिएँ, नभन्दै त्यही कुरा भयो आज।
तर हजुर
त्यसो हुँदाखेरि फेरि पनि आज म अर्को पनि कुरा के भन्दैछु भने, यद्यपि अझै नसम्हालिने हो भने, अझै नसुध्रिने हो भने र नेपाली जनतालाई लर्कार्ने कोसिस कसैले गर्दैछ भने र नेपाली जनतालाई धम्क्याउने कोसिस कसैले गर्दैछ भने त्यो भोलिको दिनमा कुनै पनि हालतमा काहीँ पनि सुरक्षित हुन सक्दैन।
हजुर हजुर
यो कुरामा फेरि पनि सचेत हुन आग्रह गर्दछु।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
यो जेनजीको आन्दोलनपछि अहिले जेनवाईको पनि एउटा आन्दोलन र समूह खडा गर्नुपर्छ भनिरहेका छन्। यो नेताहरू फेरि सल्भाउन थाले, यिनीहरूले फेरि त्यो 22-23 गतेको जुन आन्दोलन जेनजी आन्दोलनलाई चाहिँ यिनीहरूले भुले। यिनीहरूले देश बनाउनु पर्छ, अब यो यिनीहरूको घाउपट्टि मलम लगाउनु पर्छ भन्दा नै हाम्रो पार्टी बनाउनु पर्छ, हामी पार्टीलाई चाहिँ अब पुनर्निर्माण गर्नुपर्छ, ठुल्ठुलो भवन बनाउनु पर्छ भनेर लागि पर्दाखेरि देशले कतातिर चाहिँ कोल्टी फेर्दैछ सर, कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिला जुन तपाईँको यो देशमा 34 वर्षदेखि एउटा राजनीतिक खिचातानी र देशलाई अपहरण गरेर पारै पालो लुट्ने क्रममा देशलाई यो थिलो थिलो अवस्थामा पुर्याउँदै गर्दाखेरि जेनजी युवा समूह भाइहरूले कुरा सहन नसकेर एउटा भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ र यो देशमा सुशासन कायम हुनुपर्छ, देशमै काम गर्ने वातावरण बनिनुपर्छ, अब पुस्ता पुरानो पुस्ता होइन नयाँ पुस्तालाई ह्यान्डओभर गर्नुपर्छ भनेर एउटा असाध्यै शानदार एउटा आवाज लिएर बाहिर उठाउँदै निस्किँदै गरेका बच्चाहरूमाथि, ती भाइ बहिनीहरूमाथि यो सरकारले बर्बरतापूर्वक हत्या गर्यो। 74 जनाभन्दा बढीको ज्यान लियो। त्यसको रगतको टाटा अझै पनि सुकेको छैन, त्यो मन अझै पनि भक्कानिरहेको छ, छातीहरू अहिले पनि चिरा परिरहेको छ, ती आमाहरूको आँसु अहिले पनि उभाएको छैन, उहाँहरू बरबराइरहनु भएको छ। तर हामीले यति अन्याय गऱ्यौँ, देशलाई यत्रो घाटा पुर्यायौँ, देशमाथि यत्रो क्षति हाम्रै कारणले गर्दा भयो, हाम्रै कारणले गर्दा ती भाइ बहिनीहरूले शहादत प्राप्त गर्यो, गर्नु पर्यो भन्ने कुरामा काहीँ कतै पनि हिंताबोध र खिन्नता भन्ने कुरा यी हुडारहरूमा अझै पनि देखिएको छैन। यी हुडारहरूले अझै पनि युवा पुस्तालाई लर्कार्दैछन्, अझै पनि यी हुडारहरूले टाउको उठाउने कोसिस गर्दैछन् र नेपाली जनतामाथि धावा बोल्ने काम गर्दैछन्।
हजुर
खबरदार, अहिलेसम्म त जेनजी युवा समूहले मात्रै के गर्यो, अहिलेसम्म सामान्य आगो लगाउने काम, क्षति गर्ने काम मात्रै भयो, तर साङ्घातिक आक्रमण गरेनन्। यिनीहरूले कलिला भाइ बहिनीलाई बङ बङ गोली हानेर 74 जनाभन्दा बढीको ज्यान लिँदै गर्दा एकजना पनि जेनजीले एकजना पनि नेतालाई र एकजना पनि कार्यकर्तालाई मार्ने काम गरेनन्। किन जेनजीहरू त्यतिसम्म सहनशीलताको रूपमा अघि बढेका हुन्। तर यो जेनजीको उम्लिरहेको रगतलाई, यो उम्लिएको रगत सेलाउन नपाउँदै र त्यो रगत उम्लिएको रगत बस्न नपाउँदै जुन तरिकाले तपाईँ आतङ्ककारी भन्दै जेनजी युवाहरूलाई लर्कार्ने काम कसैले गर्दैछ भने त्यो दुस्साहस कसैले पनि नगरोस्।
हजुर
त्यसको निकै ठुलो एउटा भोलिको दिनमा निकै ठुलो एउटा क्षति बेहोर्नु पर्ने दिन नआउला भन्न सकिँदैन।
अझै भनेपछि अझै रगतको खोलो बग्न सक्छ कि अब भन्नुभएको थियो सर तपाईँले?
मैले 74 जनाभन्दा बढी ती निर्दोष एउटा नेपाली नागरिकहरूको ज्यान गएको छ। ती स्कुल पढ्दै गरेका कलिला भाइ बहिनीहरूलाई त्यो स्कुलको ड्रेसमा, त्यो पनि तपाईँलाई मान्छेको माझमा बिचरा हुलदङ्गा गर्दै गर्दा होइन, मान्छेको माझमा हिँड्दै गरेको मान्छे, ताली बजाउँदै गरेको मान्छेको टाउकामा आएर गोली लगाएर ढलेको छ।
हेर्नु त स्कुलको ड्रेसमै ताकी ताकी कन्सर्टमा हानेको छ।
त्यो कुरा देख्दै गर्दा आज हाम्रो छाती चिरिन्छ, तर यिनीहरूलाई त्यो कुरासँग मतलब छैन। यिनीहरूलाई अहिले पनि हाम्रो अहमतासँग मतलब छ, आफ्नो घमण्डसँग मतलब छ। यिनीहरूको घमण्ड अझै पनि चकनाचुर भएको छैन। लातोका बुत बातो चाहिँ नाइ मान्ताए भने जस्तो जुन खालको रवैया कसैले देखाउँदैछ भने त्यो सबैभन्दा ठुलो मिस्टेक र सबैभन्दा ठुलो एउटा दुस्साहस हुन जान्छ। बेलैमा मैले त पटक पटक भनेको छु, यो देशलाई अपहरण गर्ने काम बन्द गर, नेपाली जनतालाई चिडाउने काम बन्द गर र नेपाली जनतालाई तिमीहरूको रैती जस्तो गरेर, तिमीहरूको कारिन्दा जस्तो गरेर नेपाली जनतालाई हेप्ने काम बन्द गर भनेर धेरै पहिलादेखि भन्दै आएको हो। तर त्यसको बदलामा आज 74 जना निहत्था बिचरा नेपाली जनताले, हाम्रा दाजुभाइले ज्यान गुमाउनु पर्यो। त्यसपछि असाध्यै ठुलो दुःख लागेको छ। नेपालको 117 वर्ष इतिहास बोकेको तपाईँलाई सिंहदरबार, त्यसै गरी तपाईँको सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण चिजहरू जलेर खरानी हुँदै गर्दाखेरि मन पनि खरानी भएको छ। तर त्यहाँप्रति यिनीहरूको आत्मग्लानिता कहीँ पनि देखिँदैन। ए बाबा, अहिलेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कहीँ कतै पनि उनले अलिकति पनि तपाईँ आत्मग्लानी फिल गरेका छैनन्।
हेर्नुहोस् त के भन्नुभयो थाहा छ त्यो सर?
अहिले पनि उनले बोल्ने भाषामा धम्कीपूर्ण रूपमा भाषाहरू प्रयोग भइरहेका छन्।
अहिले के भन्नुभयो उहाँले थाहा छ?
अहिले पनि तपाईँका केपी शर्मा ओलीका भरौटीहरूले धम्कीपूर्ण भाषणमा तपाईँलाई विभिन्न व्यक्तिलाई धम्क्याउने काम गरिरहेका छन्। यो काम बन्द गर, मैले पटक पटक भनेको छु, यसले राम्रो गर्दैन। हामी नेपाली एक हुनुपर्छ। देश रह्यो भने तपाईँ हामी नेपाली रहन्छौँ। त्यसो हुँदाखेरि देश आखिर बनाउन नै हो। पुरानो पुस्ताबाट अब नयाँ पुस्तामा देश गइसकेको छ। ती नयाँ पुस्तालाई कसो गर्यो भने देश सहज तरिकाले जान सक्छ भन्ने कुरामा के को जेनजी, के को जेन वाई, के को जेन एक्स होइन, अथवा कि बडा कि बच्चा, सबैजना कि राजनेता कि तपाईँ कार्यकर्ता कि तपाईँको राजनीतिक दल, सबै दलहरू मिलेर एक ढिक्का भएर देशलाई अगाडि बढाउने कुरा त कता हो कता, फेरि पनि सेखी गर्ने, फेरि पनि घमण्डी गर्ने, फेरि पनि तपाईँको तँलाई म छोड्दिनँ म खुकुरी उद्याउने, त्यो तपाईँको अहिले कानुनी भाषामा तपाईँको भाषालाई नै तपाईँको कानुनलाई नै धज्जी उड्ने गरी धम्की दिने, यो काम कदापि पनि राम्रो होइन।
हजुर,
यो काम सबैले बन्द गर्नुपर्छ भन्छु मैले।
जस्तो रविले खोलेको फाइलहरू छ नि सर, त्यो अघि तपाईँले भन्नुभयो सर्वोच्च अदालत जाउँदाखेरि त्यो फाइलहरू सबै जलाइएको अवस्था छ भनिरहेको छ। यो किन जलाइयो? रविले खोलेको 25वटा फाइल भनिरहेको छ, गिरिबन्धु, त्यसपछि आएर भुटानी शरणार्थी काण्डहरू, त्यो फाइलहरू सबै छानी छानी जलाइएको छ भनिरहेको छ। यो किन जलाइयो? अब के होला यसको राज?
60,000भन्दा बढी मुद्दाहरू, अलपत्र मुद्दाहरू तपाईँको अदालतमा विचाराधीन अवस्थामा थिए। ती मुद्दाहरूको कार्यान्वयन हुन बाँकी थियो। ती मुद्दाहरूको फाँटमा गएर छानी छानी ती मुद्दाका पेपरहरू जलाउँदै गर्दाखेरि यो कुनै पनि हालतमा जेनजी होइन।
हजुर
जेनजीको नाममा घुसपेट गरेर यिनै दलका आफ्ना जुन तपाईँको अब सत्ताच्युत भइसकेपछि हेर्नु होला तपाईँले, सिंहदरबार र अदालत भनेको साँझ 5 बजेतिर मात्रै जलेको छ, दिनभरि जलेको थिएन।
हजुर, छैन।
तर 5 बजेपछि जल्नुको मृतन के त भन्दाखेरि तिनै राजनीतिक दलका भरौटीहरूले आएर राजनीतिक दलकै निर्देशन अनुसार त्यहाँभित्रका तपाईँलाई फाइलहरू निकालेर त्यो प्रमाणहरू मेटाउनलाई कोसिस गरिएको हो। तर त्यो प्रमाण मेटिनेवाला छैन। नेपाली जनताले तपाईँको माटो मुनि गएर पनि छोड्नेवाला छैनन्। नेपाली जनताले माटो मुनि खोस्रिएर हड्डीलाई निकालेर भए पनि कारबाहीको दायरामा लिएर आउने नै छन् भन्ने कुरा म त्यहाँबाट तपाईँको खबरदारी गर्न चाहन्छु।
तर हजुर
र अहिलेका गृहमन्त्रीलाई मेरो सबैभन्दा पहिलो ठुलो च्यालेन्ज, म चुनौती दिन चाहन्छु गृहमन्त्रीज्यू, आज गृहमन्त्री भएको तपाईँलाई एक हप्ता बित्न लाग्दै गर्दाखेरि आज ती 74 जना निहत्था बालबालिकाहरूको र ती हाम्रा भाइ बहिनीहरूका तपाईँको एउटा प्राण पखेरू उडाउने ती हत्याराहरूको खोजी किन भएन?
हजुर,
तत्कालीन तपाईँको राज्य
डराए रे अहिले ओली सरकारदेखि डराए, ओली सरकारदेखि अहिलेका गृहमन्त्री नै थुरथुर कामे भनिरहेछन्।
डराउनु हुँदैन। यद्यपि त्यो डराउनु तपाईँको भन्ने भाषामा डराउने, थुरथुरी काप्ने त्यो लुरे खुट्टा छ भने हटै हुन्छ। दम भएको मान्छे, छाती भएको मान्छे जान्छ त्यहाँ, जसले गर्दा तपाईँको यो अहिलेका जसले तपाईँलाई नेपाली जनता निहत्था जनताको ज्यान लिएको छ त्यसमा को को दोषी छन् त्यसको तुरुन्तभन्दा तुरुन्त एउटा छानबिन समिति आयोग गराएर तुरुन्तै तत्कालीन सरकारमा रहेका क्याबिनेटका व्यक्ति, प्रधानमन्त्री, त्यस बेलाका गृहमन्त्री, त्यस बेलाको तपाईँलाई सञ्चार मन्त्री र त्यस बेलाको तपाईँलाई सिडिओ र त्यस बेलाको तपाईँलाई आइजिपी लगायतका त्यो व्यक्तिहरू को को दोषी छन् र त्यो नेपाली जनतामाथि बराबर गोली चलाउँदै गर्दाखेरि हात नकाम्ने त्यो नर पशु, त्यो राक्षस कुन चाहिँ पुलिस हो होइन, कुन जवानले चलाएको, तिनीहरूलाई पनि जनता दुधको दुध पानी पानी हुनु पर्यो, अगाडि लिएर आउनु पर्यो।
सिडिओ
जबसम्म ती 74 जना नेपाली जनताको ज्यान लिने हत्यारालाई कारवाही हुँदैन तबसम्म ती आत्माले शान्ति पनि प्राप्त गर्दैन र जेनजीको रगत उम्लेको रगत बस्नेवाला पनि छैन। जेनजी होइन, म जेन वाइको कुरा गर्दैछु। म जेन वाइको रूपमा भए पनि त हाम्रा पनि त भाइ भतिजा हुन्, हाम्रा छोरा हुन् होइन।
हजुर,
तिनीहरूको तपाईँलाई ज्यान लिँदै गर्दाखेरि तिनीहरूको मन दुखेन, तिनीहरूको आत्मा रोएन, उनीहरूको आत्मा रुँदो रहेनछ। उनीहरूलाई आफ्नो घरको पिर छ, उनीहरूलाई आफ्नो सत्ताको पिर छ, उनीहरूलाई आफ्नो संविधानको पिर छ। तर यहाँ कसैको कोख रित्तिएको छ, कसैको घर उजाडिएको छ। एउटा बच्चा मर्दै गर्दाखेरि बच्चा सँगसँगै उनकी आमा मरेकी छन्, उनको बाउ पनि सँगसँगै मरेका छन्, उनको सिन्धु पछिएको छ, उसका परिवारको तपाईँको अहिले तपाईँको बिल्ली बाट भएको छ।
सिन्दुर पोछिएको छ, सिन्दुर पोछिएको छ यहाँ।
त्यो कारणले गर्दाखेरि इन्तु किन्तु परन्तु लेकिन बट नभनिकन तुरुन्तै आजको आज अहिलेको अहिले छानबिन समिति गठन गरेर यो अपराधीहरू भाग्न नपाओस्, तुरुन्तका तुरुन्तै यो ज्यान मार्ने हत्याराहरू को को हुन् त्यो हत्यारालाई कानुनको दायरामा यदि ल्याउँदैन भने अहिलेको गृहमन्त्रीको पनि कुनै काम छैन। त्यसो भएर पहिलो प्रायोरिटी गृहमन्त्रीले यहाँनिर दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसपछि जेनजी आन्दोलनले नयाँ पुस्तालाई आएको यही पुरानो विधि होइन, पुरानो परम्परा होइन। यद्यपि 2072 सालको संविधानलाई आधार मान्ने हो भने र यसरी नै तपाईँको संसदलाई तपाईँको ब्रिफकेस बेचेर किनबेच गर्ने हो भने र तपाईँको गणितको खेल गर्ने हो भने किन चाहिएको थियो हामीलाई यो आन्दोलन? त्यसो हुँदाखेरि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि, प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि तुरुन्तै अन्तरिम सरकार, अन्तरिम कानुन बनाएर हुन्छ कि अन्तरिम संविधान बनाएर हुन्छ कि त्यही संविधानलाई तपाईँको संशोधन गरेर हुन्छ कि तुरुन्तै अब आउने चुनावमा तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको एउटा एजेन्डाको रूपमा यो सरकार अघि बढ्नुपर्छ। अनि मात्रै यी निहत्था जनताहरूमाथि गरिएको जुन कारवाहीको जुन त्यो यो जनताहरूमाथि गरिएको बर्बरपूर्ण आतङ्कको त्यो आतङ्क एउटा तपाईँको झापट हुनसक्छ अथवा त्यो शहीदहरूले एउटा एक किसिमको सास फेर्न सक्छन्। होइन भने आज शहीदको आत्मा भड्किरहेको छ। ती महान शहीद हाम्रा भाइहरू बिचरा कलिला उमेरका भाइहरू भकलक भकलक बिचरा लाउ लाउ खाउँ खाउँ भन्दै गरेका भाइहरूले मागेका के थिए?
हजुर
अघिल्लो दिन 23 गतेको दिन जुन घटनाको कुरा गऱ्यौँ, 23 गतेको घटना असाध्यै तपाईँको शान्तिपूर्ण ढङ्गले अघि बढेको थियो। तपाईँको के भन्छ जबमा नयाँ बानेश्वरमा संविधान भवनभित्र अथवा संसद हलभित्र बच्चाहरू छिर्न खोज्दै गर्दाखेरि जताभावी गोली बर्साइएको छ।
हजुर
आखिर त्यो बच्चाहरूलाई भित्र छिर्न दिएको भए के हुन्थ्यो? हरै गर्थ्यो नि भित्र भित्र बच्चाहरूले गएर कुर्सीमा बसेर नेपाली झन्डा फहराएर फोटो खिचेर आउँथ्यो होला नि। तर त्यसरी टाउकोमा ताकी ताकी गिदी पलात पिलित निस्किने गरी र एउटै मान्छेलाई त 7वटा 8वटासम्म गोली लागेको छ, छर्र लागेको छ। के गरेको यो आतङ्कको सरकारले? के गरेको त आतङ्कको सरकार? अझै पनि आत्मगलानी भन्ने कुरा छैन है, मर्नुपर्छ भने यिनीहरूलाई छैन होइन। त्यसो हुँदाखेरि कसैले पनि कसैलाई कमजोर नठानोस्। दुई चारजना भरौटे साथमा लिएर कुर्लिने र नेपाली जनतालाई लड्काउने यो धम्की दिने काम सबैले बन्द गर्नुपर्छ। मैले पटक पटक भनेको छु, नहुने कुरा भइसकेको छ। अब यो कुरालाई बल्झाउनुभन्दा पनि, कोट्याउनुभन्दा पनि देशलाई कसरी शान्तिको बाटोमा लैजाने, देशलाई कसरी अग्रगामी र प्रगतिको बाटोमा लैजाने भन्नेतिर सोच्नु साटो आफ्नै अहम, आफ्नो रग रग फेरि पनि। त्यसो हुँदाखेरि अब पनि मैले भनेको छु, यद्यपि फेरि पनि तपाईँको जेनजी मात्रै होइन, अब जेनवाई, जेनएक्स लगायत तपाईँको राजनीतिक दलभन्दा बाहिरका र यी राजनीतिक दलहरूबाट तपाईँको तिरस्कृत भएका अथवा यो राजनीतिक दलहरूको कारणले गर्दाखेरि राजनीतिले बहिष्कार गर्नुपर्छ भन्ने खालका म जस्तो माइन्ड भएका व्यक्तिहरू अगाडि आयो भने के हुन्छ हालत?
हजुर। अब जेन why पनि आउँछ,
साङ्गठिक आक्रमण भएको छैन, यो कुरामा चित्त बुझाउनुहोस्।
मान्छे रगतको खोला बग्छ अब।
यद्यपि होइन, मैले खोक बच्चामा त्यसो भन्न खोजेको होइन, तर 74 जना मान्छेको ज्यान गएको छ, मजाक होइन नि।
होइन, यिनीहरूले अझै पनि सुध्रेनन् भने यस्तै बानी गरेर
74 जना मान्छेको ज्यान लिने काम गरेको थियो अघिल्लो सरकारले। त्यो 74 जनाको ज्यान कसरी लियो, के कारणले लियो भन्ने कुराको खोजी गर्ने र त्यसलाई कारवाही गर्नेतिर त होइन, उल्टै तपाईँको धम्की दिने।
सरकारले के भन्नुभयो थाहा छ? के विज्ञप्ति के आयो थाहा छ त्यो सर? प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ? केपी शर्मा ओलीले के भन्नुभयो थाहा छ तपाईँलाई? मैले गोली चलाउने आदेशै दिएको छैन, कसरी चलायो गोली, को आएर घुस्यो यहाँ भनिरहनु भएको छ त उहाँले। हेर्नु त, राधिका शाक्य त घरमा गएर।
त्यो सबभन्दा त्यो लाज मर्ने कुरा हो, त्यो हुतियारा कुरा हो, त्यो निकम्मापन हो। त्यो तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे त्यो बेला सुहाउँछ? यद्यपि तपाईँलाई भट्टाभट 20-22 जना मान्छे गोली लागेर ढलेपछि तत्कालै सरकारले तत्कालै एउटा छानबिन समिति गठन गरेर राजीनामा दिएर यहाँ घुसपेट भयो भनेर भन्न सक्दैन थियो। भोलिपल्ट र बिहान 11 बजे 12-1 बजीसम्म पनि धम्कीपूर्ण ढङ्गबाट तपाईँ राज्य सत्तालाई कन्ट्रोल गर्ने गरी गरिरहेको थियो। अहिले त आइरहेको छ त तपाईँलाई के अरे सेनापतिसँग तपाईँलाई के अरे गोली चलाउन आदेश गरे अरे, अनि पुलिस प्रशासनले सपोर्ट गरेन अरे। यद्यपि उनीहरूले अहिलेको सरकारले, तत्कालीन सरकारले भने जस्तो गरिदिएको भए र सेनाले मानिदिएको भए त 50,000 भन्दा बढी नेपाली जनताहरू मर्ने रहेछ नि त। यद्यपि सेनाले नमानिदिएको कारणले पो आज यतिसम्म बचेको रहेछ त। त्यसो हुँदाखेरि फेरि पनि ती महान शहीदहरूप्रति, ती जेनजी युवा समूहहरूप्रति मेरो सलाम छ, मेरो सद्भाव छ। उहाँहरूले एउटा ठुलो एउटा हिम्मत गर्नुभएको छ। त्यो हिम्मतको कारणले गर्दा 74 जनाको ज्यान जाँदै गर्दाखेरि अब कम्तीमा तपाईँलाई यो देशलाई लुट्ने लुटेराहरूको हातबाट देश फुस्केर युवाहरूको पन्जामा आएको छ। तर पनि तपाईँलाई अहिले यहाँ विभिन्न किसिमका जालसाजहरू भइरहेका छन्। अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई संविधानको खोल ओढेर, संविधानको तपाईँलाई बाटो गोरेटो ढुकेर, संविधानको गोरेटोलाई पहिल्याएर तपाईँलाई फेरि पनि त्यही पुरानो ठाउँमा लाने र त्यही पुरानो तपाईँको परिफेरीमा लाने कामहरू भइरहेको छ। यो भन्दै गर्दाखेरि विध्वंसात्मक घटना 24 गतेको घटना, जसले सिंहदरबार जलायो, आगो लगायो, जसले तपाईँलाई सर्वोच्च अदालतमा गएर फाइल खोजी खोजी आगो लगायो, जसले कुनै पनि व्यक्तिको प्राइभेट प्रपर्टिजमा गएर तपाईँको एउटा आफ्नो रिसिभी साधेर आगो लगाउने काम जघन्य गर्यो, ती व्यक्तिहरूको एक एक पहिचान गरेर उनीहरूलाई कारवाही हुनुपर्छ।
हजुर
त्यसको माग म पनि गर्न चाहन्छु। तर असली जेनजी जसले तपाईँलाई सही तरिकाले, नत्र भने केपी के तपाईँको शेरबहादुर देउवा र आरजु देउवालाई उनकै तपाईँको गर्न सक्दाखेरि कुनै पनि जेनजीले हात लगाएको छ?
हजुर छैन,
त्यहाँ एक किसिमको आक्रोशित भिडले कसैले छ्वास्सा हानेको छ, कसैले कपाल तानेको छ, छास्सा छुसा हाल्ने काम मात्र भएको छ। तर चाहेको भए मार्दैन थियो उनीहरूले, साङ्केतिक आरोहण गरेको रहेछ त, गरेको होइन नि। त्यसो हुँदाखेरि यिनीहरूले अहिले पनि आफूले आफूलाई छातीमा हात राखेर भन्नुपर्छ, हाम्रो सरकारले, हाम्रो दम्बले 74 जना जेनजीका समूहहरू मर्दै गर्दा एकजना पनि नेतालाई उनीहरूले मारेनन् है।
भन्नु पर्ने ठुलो कुरो मान्नु पर्ने।
भन्नुपर्ने ठुलो कुरा कहाँ हो कहाँ हो, उल्टै तपाईँको धम्की दिने काम कदापि बन्द गर्नुहोस्।
छानी छानी अझै हाल्छ अरे, हेर्नुहोस् त, छानी छानी भिडियो पठाएर।
आज कोही पनि नेपाली जनता कोही भन्दा कोही कम छैन।
आज दुई चारजना भरौटे जाँड खाएको भरमा, बियर खाएको भरमा, दुई चारजना मान्छे पेट्रोल बाइकमा हालिदिएको भरमा दुई चारजना पछाडि लागेर डुक्रिने काम जसले पनि बन्द गरे हुन्छ।
पेट्रोलको भरमा
किनभने आज सबैजनासँग साथी छ, सच्चा मन राख न, सच्चा मन, सच्चा हृदय राख, इमान्दारिता राख, सारा संसार तिम्रो साथमा हुन्छ। किन दुई चारजना भरोटे बोक्नुपर्छ? पर्दैन नि। त्यो कारणले गर्दाखेरि मेरो फेरि बारम्बार एउटै पनि अनुरोध के छ भने, मेरो जेनजीलाई भड्काउने पनि होइन, जेनवासलाई जेनवालाई उठाउने पनि होइन। देशमा अत्याचार भएकै हो, देशमा खपी नसक्नुको अत्याचार भएकै हो, त्यो अत्याचार देशलाई लुटेकै हो, त्यसको प्रतिकारात्मक अत्याचार भएपछि के हुन्छ मैले भने यिनीहरूको फेज आउट भइसकेको छ, फेज आउट भइसकेको छ।
लुटेको हो।
त्यो कारणले गर्दा यिनीहरूले यो हरकत गर्दैछन्, मैले पटक पटक भनेको थिएँ, नभन्दै त्यही कुरा भयो आज।
तर हजुर
त्यसो हुँदाखेरि फेरि पनि आज म अर्को पनि कुरा के भन्दैछु भने, यद्यपि अझै नसम्हालिने हो भने, अझै नसुध्रिने हो भने र नेपाली जनतालाई लड्कार्ने कोसिस कसैले गर्दैछ भने र नेपाली जनतालाई धम्क्याउने कोसिस कसैले गर्दैछ भने त्यो भोलिको दिनमा कुनै पनि हालतमा काहीँ पनि सुरक्षित हुन सक्दैन।
हजुर हजुर
यो कुरामा फेरि पनि सचेत हुन आग्रह गर्दछु। यो भन्दै मैले के भन्छु भने, भिरमा जाने कुरालाई राम राम भन्न सकिन्छ, कहाँ रहन सकिँदैन। सुध्रिनुहोस्, आजै सुध्रिनुहोस्। जे हुनु भइसकेको छ, खाटा परेको घाउलाई कोट्याउने काम नगर्नुहोस्, नुनचुक हाल्ने काम नगर्नुहोस्। अझै पनि रगतका टाटाहरू ओइलाएका सुकिसकेका छैनन्, त्यसमा तपाईँले अझै पनि खेलवाड गर्ने काम नगर्नुहोस्। र युवाहरूमा उम्लेको जुन ब्लड छ नि, त्यो ब्लड अहिले पनि साम्य भइसकेको छैन, युवाहरूलाई चलाउने काम नगर्नुहोस् भन्छु मैले।
जस्तै छ नि, अब त अघि तपाईँले भन्नुभयो रविले जुन खोलेको फाइलहरू थियो, भुटानी शरणार्थी, गिरिबन्धु, त्यसपछि आएर वाइट बडी, जति पनि अब रविले जुन समाएका थिए, राति बेचन झालाई समाइसकेपछि सत्ता ढलेको थियो, त्यो फाइल चाहिँ छानी छानी जलाइयो भनिएको छ। अब के होला, रविसँग त्यो फाइल होला? रविको जस्तो आँट मुटु भएको अहिलेको गृहमन्त्रीमा यो मुटु होला, यो आँट होला? आज हेर्नुहोस् त 10 दिन जति भइसक्यो, अझसम्म न अपराधीले समाउन सकेका छन्, न त एउटा पनि फाइललाई खोल्न सकेका छन्। किन यो मुटु भएन? त्यो आँट रविमा मात्रै थियो।
अब रविलाई रविसँग अरूलाई तुलना गर्न चाहिँ मैले सक्दिनँ, किन रवि एउटा साहसी मान्छे हो, एउटा इमान्दार कठोर व्यक्तित्व हो, जस्तो व्यक्तित्वदेखि सारा संसार झस्कियो, जसले गर्दा सारा राजनीतिक दलहरू राखेर विभिन्न किसिमका तपाईँलाई घोचपेच गरेर राजनीतिक दललाई प्रतिशोध साधेर राजनीतिक मुद्दा बनाएर अनावश्यक रूपमा उसलाई बिचमा जेलमा राख्ने काम भयो।
हजुर
तर पनि जुन हजुरले कुरा गर्नुभयो, जब 25वटा फाइल उनले टकटकाउँदै अगाडि बढाए टेबुलमा, त्यसपछि निधराम भएर रविलाई जेलभित्र लाने काम र रातारात सरकार ढाल्ने काम भएको छ। तर यी हुडारहरूले र यी लुटेराहरूले आज मैले तपाईँको सिंहदरबार के अरे हाम्रो अदालतको फाइल हामीले जलायौँ भनेर ढुक्क नपर्दा हुन्छ, त्यो फाइल अहिले पनि रविसँग सुरक्षित छ, अहिले पनि फाइल सुरक्षित छ।
हजुर हजुर ए भनेपछि रविसँग त्यो फाइल छ अझै पनि। भनेपछि रविले फोटोकपी गरेका छन्, दिमागमा नि फोटोकपी गरेका छन्, घरमा नि फोटोकपी गरिरहेका छन्।
यो कुरा यिनीहरूलाई थाहा छ। यो कुनै पनि बेला उनी कुनै पनि बेला यिनीमाथि त्यो खालको हुनसक्छ, यो फाइलहरू गायब हुनसक्छ भन्ने कुरा रवि जस्ता सचेत व्यक्तिहरूलाई थाहा हुनुपर्छ।
रविलाई पहिले थाहा थियो।
जसो कारणले गर्दाखेरि म तपाईँलाई 101% कन्फर्म कहाँ छु भने सरकारको मात्रै भर नपरिकन त्यो फाइलको अर्को कपी रवि लगायतका तपाईँलाई यो तपाईँको परिवर्तनगामी युवा शक्तिहरूको साथमा हुनुपर्छ भन्ने कुरा म विश्वास राख्छु।
हजुर रविसँग माग्दा हुन्छ।
त्यति मात्रै नभएर यो तपाईँलाई फाइलहरू जल्दै गर्दा पनि यो फाइलहरूको तपाईँलाई एउटा रेकर्ड त तपाईँलाई उसमा होला नि त, तपाईँलाई के भन्छ ब्लक चेनमा होला होइन, सफ्टवेयरमा होला।
हजुर सर्भरमा होला
त्यसो हुँदाखेरि कोही पनि अपराधी उम्किन पाउनुहुन्न। यद्यपि यो अपराधी उम्क्यो भने र अपराधीलाई उम्काउने काम गरियो भने र 74 जना जुन तपाईँको एउटा तपाईँको नियत नेपाली जनतालाई मार्ने अपराधीलाई बचाउने काम गरियो भने त्यो सबैभन्दा ठुलो सराप र सबैभन्दा ठुलो पाप लाग्नेछ। त्यसो हुँदाखेरि अहिलेको अन्तरिम सरकारलाई, अहिले वर्तमान तपाईँको गृहमन्त्रीलाई मेरो अनुरोध पनि छ, चुनौती पनि छ र च्यालेन्ज पनि छ।
गृहमन्त्री। तर तेजराज सर
यहाँले यो काम तुरुन्तैभन्दा तुरुन्तै गर्नुपर्छ, किनभने आज युवाहरूको ब्लड उम्लेको छ, आज पनि बसेको छैन। ती आमाहरूको आँसु अहिले पनि उभाएको छैन, ती आत्माहरूले अहिले पनि कहीँ गएका छैन, बिचरा आत्माहरू यही भड्किरहेका छन्, रोइरहेका छन्, तर उनीहरूलाई मार्ने अपराधीहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। त्यो हुँदाखेरि त्यो अपराधीहरू को हुन् त्यसको पहिचान गरियोस्, त्यो गोली चलाउने हत्यारा को हो त्यो पनि पहिचान गरियोस्, गोली चलाउनलाई आदेश दिने व्यक्ति को हुन् त्यो तलदेखि टप टु बटम सबैलाई एकचोटि तपाईँको कारवाहीको दायरा लिएर आएर कानुन मुताबिक उनीहरूलाई कानुन कटघरामा ल्याउनुपर्छ, कारवाही हुनैपर्छ।
छाती फुलाएर हेर्नुहोस् त,
यद्यपि यो सरकारले कारवाही गर्न सकेन र यो खालको भएन भोलि जनकारवाही नहोला भन्न सकिँदैन। जनकारवाही भनेको कति डेन्जर हुन्छ भन्ने कुरा तपाईँ हामीले कल्पना बाहिर जान्छ।
जनताको माझमा ल्याएर हेर्नुहोस् त, जनताको माझमा ल्याएर ढुङ्गाले हानेर मार्छन्।
बस जे पनि हुनसक्छ, जनताको आक्रोश अहिले पनि सेलाएको छैन। त्यसो हुँदाखेरि यो जनताको आक्रोश सेलाएको छैन, नसेलाको आक्रोशलाई कसैले नुनचुक हाल्दैछ भने सबैभन्दा ठुलो उसको ब्लन्डर मिस्टेक हुनेछ त्यो।
जस्तै अलिकति कुरा गरौँ तेजराज सर, रवि जब जेलहरू जलाइरहेको थियो, जेलहरू फोर्दै गरेका थिए, रविलाई नखु जेलमा पनि मान्छे गए, कुनै पनि प्रहरी चौकी बाँकी थिएन, प्रहरी चौकी सबै जलाइएको थियो। रविलाई पनि थ्रेड आयो। थ्रेड आइसकेपछि के भने रविलाई निकाल्नको निम्ति मान्छेहरू जेनजी, जेनवाई, एक्स सबै त्यहाँ पुगेका थिए, एमाले, काङ्ग्रेस सबैका व्यक्तिहरू छोराछोरी त्यहाँ पुगेका थिएन। मैले इन्टरभ्यू लिएको छु, मैले लाइभ गरेको छु त्यहाँनिर।
हो,
अनि त्यहाँ आरोप के लाग्यो भने रासपाका व्यक्तिहरू आए र त्यहाँनिर के अरे भने चौकी जलाउन खोजे, रविलाई भगाएर लिएर गयो भनेर भने। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो जसले यो शब्द भन्छ नि, रविलाई त्यो दिन रवि कुन कन्डिसनबाट त्यहाँ निस्किएर र उसलाई अदालतले कसरी निकाल्यो अथवा तपाईँको त्यहाँनिर तपाईँलाई एउटा जेलरले कुन पत्र दिएर उनलाई कसरी बाहिर निकाले भन्ने कुरा जान्दा जान्दै पनि रविलाई दोष दिने त्यो नाजायज सन्तान हो।
हजुर हजुर,
त्यो कुरा बुझ्नुभयो?
नाजायज सन्तान कसले दियो यो?
नाजायज सन्तान हो त्यो कुरा बुझ्नु भएन? त्यो भ्रष्टाचारी हो, त्यो तपाईँको यो देशद्रोही हो, यो राज्यलाई दोहन गर्दै गरेको मान्छे दोहन गर्न नपाएपछि बौलाएको थियो। कि त उसको बाउ काङ्ग्रेस हुनुपर्छ, कि त एमाले हुनुपर्छ, कि त तपाईँलाई सिधा कुरा जनतासँग हुँदाखेरि उसलाई नङ्ग्याएको हुनुपर्छ। त्यस्ता खालका व्यक्तिले मात्रै हो। त्यसो हुँदाखेरि ध्रुवीकरण भइसकेको छ। जसले आज रविलाई ठग भन्दैछ त्यो मान्छेलाई सिधै चिन्नुहोस्, यो मान्छे देशको लागि लायक होइन भन्ने कुरा बुझे हुन्छ हामीले नेपाली जनताले।
हजुर
किनभने आज तपाईँलाई एक एक वर्षसम्म लगाएर उनीहरूकै अनुसन्धान टिमले रवि लामिछानेको एउटा पनि मिस्टेक देखिएन, एक रुपियाँ पनि पैसा ल्याएको देखिएन भन्दै गर्दाखेरि त्यो भन्दै उसलाई जेलमा खोज्दैछ र आजको दिनसम्म स्टिल एक रुपियाँ पनि उसले सहकारी लोन लिएको कुरा प्रमाणित भएको छैन।
हजुर,
फेरि पनि रविलाई जो ठग भन्दैछ भने त्योभन्दा अपराधी, त्योभन्दा तपाईँको मति भ्रष्ट भएको, त्योभन्दा दिमाग बिग्रिएको मान्छे को हुनसक्छ? त्यसो हुँदाखेरि आज ध्रुवीकरण भइसकेको छ।
तर आरोप हेर्नु न, रविलाई के भन्यो थाहा छ तपाईँलाई?
रविलाई गाली गर्ने मान्छेकातिर, रविलाई गाली गर्ने मान्छे, रविलाई गाली गर्ने र रविलाई समर्थन गर्ने दुई ध्रुव भइसकेको छ।
वान्टेड लाग्यो रविलाई, हेर्नुहोस् भगुवा
रविलाई गाली गर्ने मान्छे कहिले पनि राष्ट्रको सपुत हुन सक्दैन, कहिले पनि राष्ट्रको तपाईँलाई राष्ट्रप्रेमी हुन सक्दैन, जनताप्रेमी र न्यायप्रेमी हुन सक्दैन। त्यो भनेको मान्छे करप्टेड हो। त्यो मान्छे करप्टेड भएको कारणले गर्दा आज रविको खिलाफमा छ र रविलाई गाली गरिरहेको छ।
जस्तो छ नि त्यहाँनिर हेर्नु न, रवि निकाल्ने बेलामा रवि नभागेका छन्, पत्र त्यहीँबाट के छ प्रहरीले त्यहाँ भिडियो सुरक्षित छ, प्रहरीहरूले त्यहाँका जेलरहरूले रविलाई के भन्नु छ सुरक्षित साथ ल्याएर रविले भनेका छन् मलाई पत्र दिनुहोस् नत्र म जाँदिनँ भन्दा पत्र थम्याएर रवि जेलबाट बाहिर गएको अवस्था छ। जनताको माझमा गएका छन्, हात हल्लाएका छन्, सबैसँग माझमा गएका छन्, जनताको सुरक्षामा गएका छन् होइन। जसलाई ठग भनेर भनिरहेको छ, ठग बनायो भने त त्यहाँ जनताले मार्थे नि, त्यहाँनिर ढुङ्गाले हानेर मार्थे नि। यत्रो 87 अर्बको कुरा आइरहेको छ, 65 करोड त्यहाँनिर गोर्खा मिडिया नेटवर्कमा गएको भनेको छ, त्यो खाएको भए त त्यहाँ जनताले त्यसलाई मार्थे नि त रविलाई। तर के भन्छ जनताको चेन गेटबाट रवि निक्लेका छन्, सबैले उचालेर निकालेका छन्। फेरि रविलाई भाग्यो भनेर एक प्रकारको मान्छेहरू वान्टेड कैदी भागेको भनेर पेपरहरू वालमा टाँस्दै हिँडेका छन्, बोर्डहरूमा टाँस्दै हिँडेका छन्।
त्यो त मैले अघि भने नि, तपाईँलाई रविले त्यसरी निस्किँदै गर्दाखेरि रविको फेरि पनि दोष देख्ने भनेको त्यो नरपिशाच हो क्या, त्यो नरपशु हो। कुरा बुझ्नु भएन?
हजुर
त्यो पशु तुतलै नै हो। किन भनेदेखि रवि कुन दृष्टिकोणबाट निस्किए, कसरी निस्किए भन्ने कुरा आज सारा नेताहरू भागाभाग भएर नेताहरूलाई देख्ने बित्तिकै धुलो पिठो पार्ने त्यो तपाईँको त्यो आक्रोशित हुलमा हजारौँको भिडमा जहाँ एमाले पनि थिए, काङ्ग्रेस पनि थिए, माओवादी पनि थिए, जेनवाई, जेन एक्स, जेन जेड लगायतका जेनजी सबैका टिमहरू त्यहाँ थिए। त्यसको माझमा पनि उनले मस्त हात हल्लाएर सबैको स्वागत पाएर जनताले उचालेर निस्किँदै गर्दाखेरि यिनीहरूको आँखाले त किचिला परेको आँखाले देख्न सकेन।
हेर्नुहोस् त, जनताले उचालेका छन्,
सत्यलाई सत्य पनि भन्न नसक्ने एक बाल्टी पानीमा डुबेर मरे हुन्छ क्या। सत्यलाई सत्य भन्न नसक्ने र गलतलाई गलत भनेर भन्न नसक्ने त्यो मान्छे भनेको मान्छेको खोलै होइन क्या, मान्छे नै होइन भन्छु मैले। त्यस मान्छेको भाँडै होइन, त्यो भनेको परिचालित हो, त्यो भनेको दुईवटा खुट्टाले टेकेर उभिएको नर पशु मात्रैले त्यस्तो कुरा गर्छ क्या।
मान्छेको भाँडो होइन यिनीहरू,
होइन भने
बस देशलाई माया नभए व्यक्तिहरू होइन त यिनीहरू।
तपाईँलाई रवि लामिछानेलाई भागेका हुनु नि, उनलाई जेलबाट जबरजस्ती निकालिएको होइन। निकालेपछि जुन पनि तपाईँको उनको बाबाको तिथिको दिन,
बर्थडे जन्मदिनको
आफ्नो जन्मदिनको दिन शरीरमा सन्चो छैन, हस्पिटल गएर चेकअपमा जानुपर्ने, हस्पिटलमा टाइम लिएको छ, फेरि पनि जनताले आवाज उठाएपछि जनताले के पछि जबसम्म यो एमाले र काङ्ग्रेसले म प्रति राजनीति प्रतिशोध गरेर लगाएको जुन कालो मसँग त्यो एक किसिमको कलङ्कको टिको छ, जबसम्म टिको क्लियर हुँदैन, जबसम्म अदालतले मलाई क्लियर गर्दैन तब त्योसम्म मनिर म घरमा बस्दिनँ। जुन दिन अदालतले मलाई एउटा किसिमको क्लिन चिट दिन्छ त्यो दिन मात्रै बर्थडे मनाउला, अहिले केही छैन भनेर उनी अब जेलरले अथवा नक्खु जेलले आउनु पर्दैन, तपाईँ आवश्यकता पर्दा बोलाउँछौँ, तपाईँ नआउनुहोस्, तपाईँ नआउनुहोस् भन्दा भन्दै उनी जबरजस्ती गरेर 4-4 घन्टा तपाईँको गेटमा गएर कुरेर रिक्वेस्ट गरेर मलाई भित्र राख्नुहोस् भनेर जाने मान्छेमाथि, त्यति मान्छेमाथि पनि शङ्का गर्ने।
4 दिनसम्म हेर्नुहोस् त, 4 घन्टा त्यहाँ रोइलो भयो, 4 घन्टा रोइलो भयो। तपाईँले सुन्नु भएको छ त्यस रात सर?
यिनीहरूका बाउ, यिनीहरूका झोलेहरूको बाउहरू चाहिँ तपाईँको पुलिस कस्टडीमा पर्नु हुँदैन। बाटोमा जाँदा जाँदै एकैछिनमा सेटिङ हुन्छ, मुटु हार्ट एट्याक हुन्छ, यिनीहरूलाई मुटु फुट्ला जस्तो हुन्छ र तुरुन्तै 5 स्टार लेभलको हस्पिटलमा गएर भर्ना हुन्छन्। तर 84 दिनसम्म हस्पिटलको त्यो चिसो छिडीमा जाडो महिनामा हस्पिटलभित्र बस्दै गर्दा पनि एक दिन हस्पिटलले तपाईँ आज हस्पिटलमा बस्नुपर्छ, तपाईँको स्वास्थ्य ठिक छैन भन्दा नै औषधि के दिनुपर्छ दिनुहोस्, म ठिक छु, म त्यहीँ गएर बस्छु भन्ने मान्छे भने रवि लामिछाने। आज कानुनलाई जसले चाहिँ आज तपाईँ हामीलाई यति चित्त दुखेको छ, तपाईँ हामीले आज उनको विषयमा बोल्दै गर्दा उनले कहिले पनि त्यो विषयमा बोले।
गर्मीमा हेर्नुहोस् त,
कानुनप्रति विश्वास छ, अदालतप्रति विश्वास छ, न्यायप्रति विश्वास छ। एक दिन न्यायले मलाई दुधको दुध पानी पानी क्लियर हुनेछ, म माथि राजनीति प्रतिशोध भएको कुरा भन्ने कुरा संसारलाई थाहा छ भन्ने खालको विनम्र भाषा, विनम्रता कुरा गरेर बिचरा कानुनलाई सघाउन गइरहेका व्यक्तिमाथि त्यति धेरै अब्जस लाउने मान्छे भनेको त्यो मान्छेको भाँडो हो र? त्यो मान्छेको भाँडो होइन। त्यसो हुँदाखेरि म तपाईँलाई यहीँबाट के लर्काउन चाहन्छु भने नि, आज दुई कित्ता भइसकेको छ। याद गर्नुहोला, नेपाली जनताले चिनेर राख्नुहोला, जसले आज रवि लामिछानेलाई ठग भनिरहेको छ र रवि लामिछाने चाहिँ गाली गरिरहेको छ, त्यो डर, त्यो चाहिँ यो देशको देशद्रोही हो। त्यो तपाईँलाई त्यो चाहिँ तपाईँको भ्रष्टाचारको सन्तान हो, त्यो चाहिँ तपाईँको नाजायज सन्तान हो। म चाहिँ ठोकेर भनिदिन्छु।
जस्तै छ नि तेजराज सर, जब रवि लामिछानेले यो आन्दोलन हुनुभन्दा अगाडि, आफूलाई गिरफ्तार हुनुभन्दा अगाडि नै रोस्टमबाट भनेका थिए, यो फाइल खोल्नको निम्ति, यो भ्रष्टाचारको फाइल खोल्नको निम्ति ठुलो छाती भएको मर्द चाहिन्छ, ठुलो छाती भएको, जबसम्म गृहमन्त्री ठुलो छाती भएका गृहमन्त्री आउँदैनन् तबसम्म यो फाइल कसैले पनि गर्न आँट हिम्मत कसैले गर्न सक्दैन भनेका थिए। अझसम्म यो यस्तो फाइल खोल्नको निम्ति त अहिलेका ओमप्रकाश अर्यालले त खोल्न पर्ने हो, आँट के उनको छाती ठुलो छैन, लम्बा छैन त्यो? रविले भनेका छाती ठुलो भएको परेन नि यो गृहमन्त्री।
आशा गरौँ अहिलेका वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालज्यू पनि त्यो छाती राख्नुहुन्छ, त्यो हिम्मत राख्नुहुन्छ। उहाँले पनि तपाईँलाई यिनीहरूसँग त्यो देशलाई लुटी खाने वर्गमा सामेल हुनुभएको छैन, त्यो कित्तामा उभिनु भएको छैन, उहाँहरूसँग भागबेन्डा गर्नुभएको छैन। उहाँ अलग्गै एकदमै चोखो नितो व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले त्यो हिम्मत पनि राख्नुहुन्छ, त्यो क्षमता पनि राख्नुहुन्छ। र यो अहिले जति पनि यो देशमा तपाईँलाई विध्वंस मचाउने अपराधीहरू छन् ती सबै कानुनी कटघरामा आउनेछन्। र जो जुन तपाईँलाई भन्नुभएको जस्ता ठुल्ठुला फाइलहरू छन् जसको द्वारा त देशलाई लुट्ने काम भएको छ, ती सम्पूर्ण लुटेराहरूलाई कानुनको कारबाही गरेर विधिको शासन यो देशमा लागू हुनेछ, सुशासन लागू हुनेछ, भ्रष्टाचारीको शून्यता हुनेछ भन्ने कुरामा हामी एउटा विश्वास गर्न सक्छौँ। यद्यपि त्यो कुरा हुन सकेन भने वर्तमान गृहमन्त्रीको पनि काम छैन, मैले अघि नै भनिसकेँ।
जस्तै छ नि अहिलेको समयमा मान्छेले हेरिरहेका छन् कि अहिलेको गृहमन्त्रीबाट पनि त्यति आश लाग्दो काम भएको छैन, एउटा पनि फाइल खोलेका छैनन्, अहिले जुन जेनजीमा मरेर आदेश दिने व्यक्तिहरूलाई समाउन सकेका छैनन्, एउटा परिचालन गरेर एउटा पत्र गर्न सकेका छैनन्। रवि त्यस्ता व्यक्ति थिए जसले चाहिँ आफै कुर्सीमा हुँदा, आफ्नै सत्तामा हुँदाखेरि पनि, आफ्नै मन्त्री मण्डल हुँदाखेरि पनि एउटा फाइल खोल्ने काम गरे, जो फाइलले गर्दाखेरि रातारात आफ्नो किस्तीमा आएको प्रधानमन्त्रीको पद पनि त्यागेर जेल जानको निम्ति समर्पित भएको व्यक्ति भनिरहेका छन् भने एकतिर चाहिँ यो कैदी हो भनिरहेका छन्। यिनीहरूलाई के हेर्नुहुन्छ तपाईँले? यिनीहरूलाई
इतिहासमा प्रधानमन्त्रीको अफर गर्दाखेरि लर्कार्ने र प्रधानमन्त्रीको अफरलाई छोड्ने पहिलो व्यक्ति हुन् रवि लामिछाने।
पहिलो हजुर हजुर
पछिल्लो पुस्तामा भनौँ न, पहिलाको पुस्तामा त एक दुईजना हुनुहुन्छ, पछिल्लो पुस्तामा।
हजुर
त्यसो हुँदाखेरि उनलाई पदको लोभ होइन, उनी तपाईँको एउटा इमान्दारतापूर्वक अघि बढ्दै गरेका र नेपाली जनताको मन र मस्तिष्कभित्र बसेका नेपाली जनताका ढुकढुकी बनेर अघि बढ्दै गरेका युवा पुस्ता हुन्। त्यसो हुँदाखेरि उनलाई त्यो उनीहरूसँग बाँडीचुँडी खाने किस्तामा उनी छैनन्, उनी त मिलेका पनि छैनन्। त्यो कारणले गर्दाखेरि उनलाई त्यो हिम्मत र छाती भयो। तर यद्यपि एमाले र काङ्ग्रेस जस्ता दलहरूको टेको लगाएर बन्दै गरेको सरकारमा उनीहरूले भने जस्तो नभइसकेपछि सरकार ढलाए र उनी गृहमन्त्रीबाट हात धुनु पर्यो। तर पनि उनीमा त्यो जेन्युनपन, त्यो जिल पावर अहिले पनि मरेको छैन। त्यसो हुँदाखेरि त्यही रवि लामिछानेलाई हेरेर, त्यही नारायण काजी श्रेष्ठलाई हेरेर अहिलेका गृहमन्त्रीले सिकुन् र उनले पनि इतिहासमा नाम लेखाउनलाई एक दिन मरेर जानु छ। डराउनु पर्ने कोहीसँग छैन। सत्यको पक्षमा उभिँदाखेरि मर्नु परेछ भने हाँसी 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 मर्न तयार हुनुपर्छ।
जनताले साथ दिन्छ नि।
त्यसरी असत्यको पक्षमा लागेर मर्नु भनेको नर्कमा जानु हो, सत्यको पक्षमा लाग्दा लाग्दै मर्नु भनेको सिधै स्वर्गमा जानु हो। डराउनु पर्ने जरुरी छैन। गृहमन्त्रीज्यू अगाडि बढ्नुहोस्, तपाईँलाई हामी जस्तो तमाम युवाहरूको साथ छ। कोहीमाथि अन्याय नहोस्, अन्यायमा कोही पनि नपरोस् र अपराधी कोही पनि छुट्न र बच्न नपाओस्, चाहे त्यो यताको होस्, चाहे त्यो उताको होस्, चाहे त्यो तलको होस्, चाहे माथिको होस्, चाहे जुनसुकै राजनीतिक दलको होस्, चाहे जुनसुकै सत्तादलको होस्, चाहे तपाईँ आफ्नै आफ्नै घर परिवारभित्रको किन होस्, आफ्नै साथीभाइभित्रको, कानुनीभन्दा बाहिर छ, गलत छ भने त्यो मान्छेलाई गलतकै रूपमा कारवाही गर्नुपर्छ। त्यो विधिको शासन र त्यो कानुनी देश र कानुनी राज्य स्थापित गर्नलाई चाहिँ अहिलेको गृहमन्त्रीले तयार हुनुपर्छ। उहाँले त छाती तपाईँले जस्तो फराकिलो छाती, ठुलो छाती पारेर हिम्मत गरेर त्यो जिल, त्यो पावर, त्यो क्षमता, त्यो तागत राखेर अहिलेको गृहमन्त्री अघि बढ्नुपर्छ भन्ने कुरामा तपाईँ हामी सबैजनाको आशा पनि छ, भरोसा पनि छ र मलाई लाग्छ उहाँबाट यो कुरा सम्भव पनि होला भन्ने कुरामा पनि तपाईँ हामी सबैजना आशावादी नै छौँ।
जस्तो भन्छ नि सर, त्यो तेजराज सर, जुन थालमा खायो त्यही थालमा हग्यो भन्छन् नि, छेर्यो भन्ने एउटा उखान छ क्या। सुमनाले लास्ट समयमा अहिले त जुन थालमा जुन घरबाट उसलाई चिनायो, रवि लामिछानेले गृहमन्त्री, रवि लामिछानेले एउटा समानुपातिक पदबाट भए पनि एउटा ठाउँमा शिक्षा मन्त्री बनाएर यत्रो हाई हाई बनाए होइन। अहिले त्यही रवि लामिछानेको हुन्छ नि, त्यही रवि लामिछानेको चाहिँ विरोध गर्दै मिडियामा भन्दै हिँडिरहेका छन् सुमना श्रेष्ठ। तपाईँले कसरी हेर्नुभएको छ उहाँलाई?
यस्तो छ, मान्छेको त्यो वास्तविक एउटा भित्री चरित्र छ नि, त्यो चरित्र नजाँदो रहेछ।
हजुर
यी असाध्यै अवसरवादी लेडी हुन् होइन, अवसरवादी लेडी एउटा विदेशीसँग बिहे गरेर विदेशमा हराएर बसेकी मान्छेलाई एउटा तपाईँको समानुपातिक जस्तो कोटामा रवि लामिछानेको टाउकोमा आएको मत हो नि त त्यो।
हजुर हजुर,
रवि लामिछानेले आफ्नो टाउकोमा आएको मतले संसद बनाएको होइन।
टाउकोमा हो नि।
संसद बनाउँदाखेरि संसद बनेको भोलिपल्ट उसलाई पद चाहिने भयो, सहायक महामन्त्रीको रूपमा उनी आइन्। सहायक महामन्त्रीबाट उनलाई तपाईँको अरू पनि त्यस्ता त्यस्ता तपाईँको गङ्गार तपाईँको युवा अथवा लेडिजहरू हुनुहुन्थ्यो, तोसीमा कार्की लगायतका, त्यसै गरी हाम्रो सोभिता गौतम लगायतका लेडिजहरू, त्यस्तो योग्य लेडिजहरू हुँदाहुँदै सोभिता के भन्छ सुमना श्रेष्ठलाई तपाईँको शिक्षा मन्त्री जस्तो फुल मन्त्रीको क्याबिनेटमा पनि तपाईँको रवि लामिछाने लानुभयो होइन। उनलाई त्यति पनि भएन।
हजुर
जब रवि लामिछानेलाई यिनीहरूले पुनः फेरि जेलमा लगे, जेलमा लाने बित्तिकै अबको सभापति चाहिँ म हुनुपर्छ भन्ने खालको इन्ट्रेस्टले उनले रातारात तपाईँको सहायक महामन्त्री पदबाट बाहिर निस्किन्।
हजुर,
अहिले आएर जब उनले 21 जना संसदलाई चाहिँ सबैजना राजीनामा दिनुहोस्, अब यो तपाईँको संसद विघटन हुँदैछ, अर्थ छैन, दिनुहोस् नभन्दा विघटन नै भयो नि त, इज्जत त रह्यो नि।
भयो, हजुर
कसैले विघटन गर्नुभन्दा पहिले राजीनामा दिँदाखेरि त्यसको वेट रहेको रहेन।
रह्यो नि।
कति दूरदर्शी रहेछन् उनी भन्नु त। उनले त्यो कुरा गरे। जब उनलाई मन परेको थिएन यो कुरा, विघटन गरेको मन परेको थिएन, किन तलब आइरहेको थियो, भत्ता आइरहेको थियो, खाना पाइराखिएको थियो। तर अब भत्ता कटौती भएपछि त अब यो सरकार यो तरलता हो, कति दिन चल्छ थाहा छैन। त्यसो हुँदाखेरि जेनजीका भाइ बहिनीहरूले केही कुरा सपोर्ट मागे, केही कुरा आश उनीहरूसँग लिए, सब साथ सपोर्ट लिए, जसले गर्दाखेरि उनलाई के लाग्यो, म जतिको म त हिरो हो होइन, जेनजी पुस्ताको लिडरै मै हो भन्ने कुरा भयो। अब चाहिँ तपाईँको यो अन्तरिम सरकारको पनि एउटा फुल मन्त्री मैले प्राप्त गरिहाल्छु भनेर उसले रातारात उनले तपाईँ राजीनामा दिने काम गरेकी हुन्।
अब म शिक्षा मन्त्री पाउँछु भनेर गइन्।
तर चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो न यता न उता भइन् यिनी। किनभनेदेखि कुनै पनि हालतमा अहिलेको अन्तरिम सरकारमा यिनी कुनै पनि मन्त्री भइछन् भने म कान काटेर राखिदिन्छु।
हस् तेजराज सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।